मैले चाहिँ एउटा चाहिँ के आएको छ भने हाम्रो मन्त्रीज्यू चाहिँ बारबारा फाउन्डेसनसम्म सम्बन्ध कति लामो समयदेखि छ र यसको उद्देश्य के हो, हजुर त्योसँग कतिको सम्बन्धित हुनुहुन्छ र जेनजी आन्दोलनमा घुसपेट थियो कि थिएन भन्ने विषयमा चाहिँ भनिदिनुहोस् भन्नुभएको छ।
ओके
अर्को चाहिँ प्रत्यक्ष निर्वाचन गर्नको लागि त्यो वातावरण सिर्जना गर्न सक्छ कि सक्दैन यो सरकारले फेरि संविधान बिउताएर भन्ने विषय चाहिँ उठाउनु भएको छ। यो दुईटा चाहिँ।
ओके, यो दिइहालौँ ल, छोटो छोटोमा जवाफ दिउँ। सबभन्दा यो अलिकति बारबारा फाउन्डेसनको कुरा जोडेको भएर यो मेरो लागि नि राम्रो अवसर भएको छ यहाँहरूलाई। मैले खास यो धेरै प्रश्नहरूको जवाफ चाहिँ म अहिले खासै नदिने नै मुडमा छु, किनभने रियाक्टिभ बनेर देश बन्दैन, सुन्दै जाने र समयले सबै जवाफहरू दिँदै जान्छ भनेर। तर तपाईँले सार्वजनिक रूपमै यसरी उठाएपछि म सामाजिक सञ्जालमा आएका भरमा त म कहीँ कहिल्यै मैले जवाफ दिएको छैन, दिन्न पनि, किनभने दिनमा 10वटा आउँछन्, त्यसको रियाक्सन दिँदै गयो भने मेरो समय नै त्यसमा बित्छ। तर समयले बिस्तारै यो हप्ता सही लागेको कुरा अर्को हप्ता गलत लाग्छ, यो वर्ष सही लागेको कुरा अर्को वर्ष गलत लाग्छ। सबभन्दा पहिला धैर्य हुनु पर्यो, सुन्न सक्ने क्षमता हुनु पर्यो, अनि तिमी गलत छैनौ भने बिस्तारै बिस्तारै सबै कुराहरू फिका हुँदै जान्छन्। त्यसकारणले यसमा तर तपाईँलाई त दिनु पर्यो, मैले यत्रो सबैको अगाडि सोधेपछि। बारबरासँग चाहिँ मेरो पुरानो चिनजान हो। हेर्नुहोस्, म पत्रकार हुँदैदेखि बारबरा नेपालीमा तपाईँलाई थाहा छ, यताको कोरियनहरूले नेपाली बोल्यो भने अनौठो मिठो सुनिन्छ। बारबरा पत्रकार हुन्। हाम्रो एलिजाबेथको भिजिट हुँदा नेपालमा हुँदा रानी महारानीको हुँदा ऊ नेपाल आएकी थिइन्। अनि मलाई चाहिँ म इन्टरभ्यू गर्दै जाने सन्दर्भमा मैले बायोग्राफी बनाएको थिएँ। एउटा विदेशी नागरिक जो चाहिँ 30, 40, 45 वर्षदेखि नेपाल बसेको, नेपाली अलि फरक टोनमा मिठो बोल्ने, उनको हिस्ट्री थुप्रो जोडिएको भएर उनको मैले एउटा बायोग्राफी बनाएको। त्यो ती दिनहरू भन्ने अहिले पनि बारबारा एडम्स भनेर हेर्नुभयो भने म पनि कलिलो कलिलो थिएँ, त्यो इन्टरभ्यू देखिन्छ। मैले त्यो चिनेको बारबरालाई। पछि गएर बारबराले के हो भने उनको आफ्नो सम्पूर्ण सम्पत्ति अमेरिकाको बेचिन्, उनको बाबुआमाको सबै सम्पत्ति अमेरिकामा भएको बेचिन्, यहाँ नेपाल आइन्। उनले अनररी नागरिकता पनि नेपालकै लिइन् र आफूलाई के हो भने उनको कोही थिएन आगे पछि। अनि उनले मर्दाखेरि पनि मलाई चाहिँ पशुपतिमा दाह संस्कार गरियोस् है भन्ने उनको चाहना थियो। अनि उनको दाह संस्कार पनि सम्भवतः पशुपतिमै भयो। उनले चाहिँ हिन्दू संसार नै चाहिँ मर्ने चाहना पनि राखेकी थिइन्। अनि त्यसपछि के भयो भने उनले बाँच्दैखेरि चाहिँ बारबारा फाउन्डेसन भनेर खोलेकी थिइन्। त्यो फाउन्डेसनमा म सुरुमा त एकदम सुरुमा थिइनँ, तर जब उनले के भनिन् भने खोजी पत्रकारिताको सन्दर्भमा मलाई केही सम्मान गर्न मन छ पत्रकारहरूलाई जसले सुशासनको लागि काम गर्छन् भनिराख्दा उनले $10,000 आफ्नो व्यक्तिगत पैसा, म त्रिभुवन विश्वविद्यालय पढ्थेँ, अनि त्यो पत्रकारिता विभागमा उनले राख्नु पर्यो भनिन्। म यो अलिक क्लियर हुन जा भनिसके पछाडि ओहो ल हुन्छ भनेर राम्रो काम भनेर हामीले त्यो $10,000 अहिले पनि टियुमा छ कि। अनि त्यो आधारमा हुँदै जाँदाखेरि बारबराले चाहिँ के भयो भने ऊ मरिन्, डाक्टर सन्दुक रुइत आउनुभयो, उपाध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँ अध्यक्ष भइसकेपछि बारबराको पनि चाहना थियो कि एउटा सदस्य चाहिँ मिडियाबाट बस्दै हुन्थ्यो भन्ने भयो। म सदस्य बसेकै हो, हेर्नुहोस् है, बसेकै हो। तर मैले 5-6वटा मिटिङ एटेन्ड गरेँ होला, त्यो मिटिङमा व्यक्तिगत खाजा खुवाउनु भएको छ जो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूले है। अर्को चाहिँ तपाईँहरूलाई म भनौँ, त्यो पछिल्लो समयमा बारबारा फाउन्डेसनको त्यो कार्यक्रम गरिराख्दाखेरि यो भिडियो बनाउने कुराहरूमा म आफूले फ्रीमा भिडियो बनाएर दिएको छु कि त्यो प्रोग्रामको लागि। त्यसैले म 1 वर्ष 1.5 वर्ष जोडिएँ। त्यो जोडिएको विषयलाई यसरी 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 ल्याइयो कि अब कि डाक्टर सन्दुक रुइतलाई दानव भनौँ हामी सबै मिलेर। डाक्टर सन्दुक रुइतले मलाई सबैभन्दा पीडा हामीलाई भन्यो भनेर छैन कि डाक्टर सन्दुक रुइत जो आज चाहिँ विश्वका कार्ल मार्क्सदेखि यता आएका 100 ग्रेट थिङ्कर मध्ये विश्वका है, कार्ल मार्क्सदेखि आइन्स्टाइनदेखि जोडेर आउने 100 ग्रेट थिङ्कर मध्ये डाक्टर सन्दुक पर्नुहुन्छ। जीवन यति सामान्य छ होइन, यत्रो आँखाको भगवान भन्छन्, यो देशमा केही स्वार्थ जसलाई छैन, त्यस्तो मान्छेले त सदस्य बस्नु पर्यो भन्दा मर्न जा भने त मर्न गइन्छ, सदस्य म बसेकै हो। त्यसैले बारबारा फाउन्डेसन यो जोडियो त्यो जोडियो यता जोडियो उता जोडियो भनेर जति भनियो हामीलाई त अपमान भयो। म त युवा छु, तर डाक्टर सन्दुकलाई कसरी भन्न सक्नुहुन्छ होला? लाखौँलाई आँखाको चाहिँ सेवा गरेको छ, पाएको के छ? त्यही तिलगङ्गामा बस्नुहुन्छ, त्यही उपचार गर्नुहुन्छ, खानी त्यही हो, जिन्दगी त्यही छ, उमेरले एउटा त्यहाँ पुगिसकेको छ।
न कुनै राष्ट्रपति ल्याउन भन्दा मान्दैन, प्रधानमन्त्री हौ न भन्दा मान्दैन, मन्त्री हौ न भन्दा, त्यस्तो व्यक्तिलाई जोडेर त्यस्तो व्यक्तिले बोलायो भने मर्न त तयार हुनुपर्छ हामी। त्यो फाउन्डेसनमा जाने कुरा के? अब फाउन्डेसनका त्यसपछि रहेर म फेरि पछि अहिलेसम्म कहिले पनि रहेन, थाहा पनि थिएन। मान्छेहरूले जोड्नुभयो, आज तपाईँहरूले उठाएकोले मैले यति भनेको, नभए मलाई त्यसमा कुनै ऊ छैन। र अर्को के भन्नुभएको थियो तपाईँले एउटा प्रश्न?